नमस्ते सबैजनालाई। आज म सावित्री तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। होपफुली मलाई लाग्छ यो भिडियो एकदम तपाईलाई मनपर्छ, किनभने यो धेरैजनाले भन्नुभयो इङ्ग्लिसमा बनाएको भिडियोमा उहाँले धेरै राम्ररी बुझ्नु भएन। यो भिडियो अलिक बिस्तारै बोलेर कसरी तपाईहरुलाई बढीभन्दा बढी इन्फर्मेसन दिन सक्छु त है। सुन्नु होला अन्तिमसम्म यो भिडियोलाई, किनभने यो भिडियोको टपिक के मेन के रहेको छ त, यो फरेक्स मार्केट भनेको के हो, what is forex trading, forex भनेको के हो। सायद यो मान्छेलाई यो भनेकै थाहा छैन धेरै जसो कि फरेक्समा के एक्ज्याक्टली हुन्छ त। फरेक्स भनेको संसारभरिका करेन्सीहरूको किनबेच गर्ने एउटा के हो, एउटा व्यापार हो, एउटा व्यापार हो। फरेक्स भनेको एउटा व्यापार हो। कति ट्रिलियनको छ त भन्दा ट्रिलियन डलरमा कतिवटा जिरो छ तपाईँहरूलाई थाहा छ? थाहा छैन होला सायद, मलाई पनि थाहा थिएन। 12वटा जिरो हुन्छ, 7 ट्रिलियन डलरको कारोबार हुन्छ एभ्री सिङ्गल डे, 5 दिन हप्तामा, मन्डे टु फ्राइडे 7 ट्रिलियन डलरको। त्यो नेपालीमा भन्दा कति हुन्छ मलाई थाहा भएन है। भन्न खोजेको के हो भने यति ठुलो मार्केटमा हामी सानो पैसा लिएर छिर्छौँ। कतिजनालाई थाहा पनि छैन कि स्टप लस भनेको के हो, लट साइज भनेको के हो। कतिजनालाई थाहा पनि छैन कि यो मार्केटमा हामीले कमाउने तरिका के हो त। मेन कमाउने तरिका भनेको हामी करेन्सिजलाई किन र बेच गर्छौँ। तपाईँलाई थाहा छ को को यो मार्केटमा भागीदारी छन् त? तपाईँले जुन पैसा ब्याङ्कमा राख्नु भएको छ अहिले, त्यो पैसालाई त्यो ब्याङ्कले, तपाईँको ब्याङ्कले तपाईँकै पैसालाई कसै अन्त लगेर ट्रेड गरिराखेको छ। सपोज तपाईँ दुबईमा काम गर्दै हुनुहुन्छ, तपाईँ आयरल्यान्डमा काम गर्दै हुनुहुन्छ, तपाईँ युरोपियन कन्ट्रीमा हुनुहुन्छ, जुन पनि पैसा कमाएर तपाईँले त्यो ब्याङ्कमा डाइरेक्टली जान्छ। म अस्ट्रेलियामा छु, यो पैसा कहाँ जान्छ? सिधै ब्याङ्कमा जान्छ कमाएको पैसा। ब्याङ्कले के गर्छ? हाम्रो पैसालाई ठुलो ठुलो अर्को ब्याङ्कसँग बाँडिएर हाम्रो पैसालाई ट्रेड गर्छ। तर हो, तपाईँको पैसा तपाईँको देखिन्छ डिजिटलले, तर तपाईँको पैसा त्यहाँ कसरी हुन्छ? ट्रेड गरिराखेको हुन्छ। त्यही भएर हामी यस्तो सिस्टममा छौँ अहिले, जुन सिस्टम एकदम करप्टेड छ, सिधै भन्दा करप्सन धेरै छ। यो ट्रेडिङ र करप्सनको र पोलिटिकको कुरा सँगै नल्याम, तर मैले एउटा यो कुरा, यो एउटा लेसन एउटा के दिन खोजेको भने what is forex trading. Trading भनेको किनबेच हो, तपाईँलाई थाहा छ, किन्नु र बेच्नु नै ट्रेडिङ हो होइन। ट्रेडिङ भनेको त्यही हो। ट्रेड भनेको नि हामीले पैसा दिन्छौँ, सामान किन्छौँ होइन, अनि पैसा दिए बापत पैसाको त्यो भ्यालु अनुसार, सामानको भ्यालु अनुसार हामीले सामान किन्छौँ। अब अर्को कुरा चाहिँ यो पैसा चाहिँ कसरी कमाइन्छ त्यो फरेक्सबाट? धेरैजनाको क्वेसन छ, धेरैजनालाई टेक्निकल एनालाइसिस भन्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस भन्नुहुन्छ, सेन्टिमेन्टल एनालाइसिस, चार्ट प्याटर्न कसरी गर्ने हो, चार्ट कसरी पत्ता लगाउने हो, कतिखेर इन्ट्री पोइन्ट गर्ने हो, कहाँनिर स्टप लस राख्ने हो, कहाँनिर यो रेसिस्टेन्स सपोर्ट भनेको के होला, अनि त्यसपछि कुन चाहिँ इन्डिकेटर बेस्ट होला, धेरै क्वेसनहरू छन्। सुरुमा तपाईँ यो मार्केटमा के को लागि आउनुभएको छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै मैले आफ्नो इक्जाम्पल दिन्छु, म किन यो फाइनेन्सियल मार्केटमा फरेक्समा किन यति धेरै इन्ट्रेस्टेड भएर लागिरहेको छु र किन मलाई अब फुल टाइम एउटा ट्रेडिङ गर्ने क्षमता मलाई आइसक्यो, किनभने यो पनि एक किसिमको बिजनेसै हो। तपाईँलाई यदि 10 वर्ष लगाएर 12 वर्ष लगाएर डक्टर बन्न सक्नुहुन्छ र डक्टर बनेर पनि तपाईँले सोच जस्तो काम पाउनु हुँदैन भने यसमा तपाईँलाई त्यति धेरै ठुलो समय चाहिँ चाहिँदैन। यो पनि एउटा डेली आर्थिक आम्दानीको स्रोत हो, जहाँ तपाईँले आफ्नो नलेजलाई युज गर्नुपर्ने हुन्छ। सानो रकमलाई ठुलो बनाउन सक्ने क्षमता छ यसमा, तर यसको लागि तपाईँले के दिन पर्यो भने सिक्न चाहिँ पर्यो। Education is most important part यसको लागि है त। अर्को कुरा तपाईँलाई के भन्छु भने संसारभरि जति पनि करेन्सिजहरू छन्, यही देशमा हामी जुन एउटा देशबाट अर्को देशमा उड्छौँ, फ्लाइ गर्छौँ, नेपालबाट अस्ट्रेलिया आउँदा पनि हामीले एउटा चेक लिएर आउनुपर्छ। त्यो नेपालबाट आउँदाखेरि नेपाली रुपिस त लिएर आइँदैन नि, त्यो चाहिँ अस्ट्रेलियन डलरै बनाएर आइन्छ। त्यहीलाई नै हामीले के गरिन्छ, त्यही नै ट्रेड हो। जब त्यो करेन्सिजको मात्रा घटेको छ या बढेको छ, त्यो मात्रालाई हामीले जोडेर हामी यसरी कहाँ गइन्छ, हामी चाहिँ ट्रेड गरिन्छ है, हामी चाहिँ ट्रेड गरिन्छ। म चाहिँ एकचोटि नेपालमै गएर छु, भर्खरै बोल्दा बोल्दै नेपालमा पुगेछु म, जब अस्ट्रेलिया आउने बेलाको सम्झेछु है, किनभने हाम्रो मेमोरीमा मेमोरीहरू छ नि त। अब यो लेसन चाहिँ तपाईँलाई के दिन चाहन्छु भने यदि तपाईँले भर्खरै युट्युबहरू खोल्दै हुनुहुन्छ, भनौँ युट्युब च्यानलहरूमा गएर खोज्दै हुनुहुन्छ कि म कहाँबाट इन्भेस्ट गरेर कसरी म चाँडो धनी हुने, अर्को उपाय यो नै हो, तपाईँले फरेक्स ट्रेडिङ सिक्नै पर्छ। तपाईँले यो संसारको कुनै पनि कुनाबाट गर्न सक्नुहुन्छ। तपाईँसँग ल्यापटप या एउटा वाइफाई भए पुग्छ, तपाईँसँग स्किल चाहिँ हुनु पर्यो र थोरै रकम हुनु पर्यो आफूसँग, जसले तपाईँलाई यस के गर्न सकोस्, लिभरेज गर्न पाइयोस्। ब्रोकर राम्रो युज गर्नुभयो भने तपाईँलाई धेरै फाइदा छ। हजुरलाई अर्को पनि उपाय भनिदिन्छु, there are so many ways to earn money. तपाईँले फरेक्स मात्रै गर्नुपर्छ भन्ने छैन, अनलाइन अरू पनि बिजनेसेसहरू छन् जहाँबाट तपाईँले आफ्नो रकमलाई अनलाइन जुन तपाईँको फरेक्सको फन्डिङ, जुन ट्रेडिङको फन्डिङ गर्ने अकाउन्टलाई भर्न पनि सक्नुहुन्छ। तपाईँले सानोबाट भन्दा पनि ठुलोबाट सुरु गर्नुभयो भने झन् बढी इन्कम हुन्छ। तर त्योभन्दा पहिला, स्टार्ट गर्नुभन्दा पहिला हजुरले के गर्नु पर्यो भने एकदम थाहा हुनु पर्यो कि हजुरले कति पर्सेन्टेज रिस्क म्यानेज गर्दै रिस्कमा मार्केटमा छिर्दै हुन्छ। एटलिस्ट 1 to 2% total अकाउन्टको रिस्क लिएर तपाईँले छिर्नु भएको छ भने त्यो रिकभर हुन धेरै सजिलो छ। तर तपाईँले धेरै पर्सेन्टेजलाई रिस्कमा लिएर, सपोज 10% रिस्कमा लिएर हजुरले मार्केटमा छिर्नु भएको छ भने त्यो रिकभर हुन टाइम लाग्छ र लास्टमा तपाईँ के हुन्छ भने गिभअप गरेर यो अब यो चाहिँ स्क्याम रहेछ, यो चाहिँ फ्रड हो, it doesn't work भनेर तपाईँ के हुन्छ, गिभअप गर्नुहुन्छ। It happens to so many people. सबैजना जुन बिगिनरहरूले मार्केटमा छिरेर पैसा कमाउनु खोजिरहेका थिए, सबैजनाको के भयो त भन्दा पैसा 100% केही न केही रूपमा कता कता लस नै भएको छ, लस भएको छ। त्यही भएर मैले के भन्छु भने हजुरलाई, फरेक्स मार्केट भनेको एकदमै रिस्की मार्केट हो, एकदमै भोलाटाइल छ। जबसम्म साँच्चैको तपाईँलाई जानकारी छैन कतिखेर बाई गर्ने या कतिखेर सेल गर्ने, तबसम्म हजुरले यत्तिकै अन्धधन्दा चाहिँ कहिले पनि नगर्नु होला। एउटा लेसन है, लेसनहरूलाई अनि गएको पास्ट हजुरको हिस्ट्रीहरूलाई चेक गर्नु, कुन चाहिँ विनिङ के गरेर तपाईँले विन गर्नुभयो, कुन ट्रेड चाहिँ कस्तो तरिकाले पोजिसनमा हजुरले लिनुभएको थियो, स्क्याल्प गर्नुभएको थियो, स्विङ ट्रेड थियो, डे ट्रेड थियो, के खालको ट्रेड थियो, इन्ट्राडे थियो, अनि बाइनरी पनि छ, अप्सन ट्रेडिङ पनि गर्छु मैले, त्यो पनि त्यसको मैले चाँडो भिडियो लिएर आउँछु तपाईँहरूको अगाडि। तर मलाई अब धेरैतिर फोकस गर्न भन्दा पनि एउटातिर फोकस गरेर तपाईँले त्यसलाई मास्टरी गर्नुभयो भने त्यसमा धेरै राम्रो रिजल्ट चाहिँ छ। फरेक्स ट्रेडिङ तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ। अनि यसको लागि के के चाहिन्छ त भन्दा नम्बर 1 तपाईँलाई ब्रोकरको अकाउन्ट चाहिन्छ। ब्रोकरको अकाउन्टको लागि मैले डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट पनि हजुरले अकाउन्ट खोल्नुहोस्। सुरुमा सकेसम्म यदि तपाईँ कहिले पनि ट्रेड गर्नुभएको छैन भने प्लिज तपाईँले के गर्नु भने डेमो अकाउन्टबाट सुरु गर्नु। डेमो अकाउन्टमा लाई पनि तपाईँले आफ्नो रियल अकाउन्ट जस्तो गरेर ट्रेड गर्नु होला। सकेसम्म जति लुज गर्नुहुन्छ डेमो अकाउन्टमा लुज गर्नु, रियल अकाउन्टमा आउँदै डेमो अकाउन्टमा गरेको लुज गरेको लेसन चाहिँ रियल अकाउन्टमा आएर इम्प्लिमेन्ट गर्नु। त्यसरी तपाईँको लसेसहरू कम हुने चान्सेस हुन्छ। हामी सकेसम्म के गर्न चाहन्छौँ भने धेरैभन्दा धेरै विन गरौँ। सकेसम्म यदि लुजिङ ट्रेडलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसलाई म्याक्सिमाइज प्रफिट पनि गराउन सक्नुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले एकदमै त्यो यस्तो खालको जोनमा तपाईँले ट्रेड लिनुहुन्छ कि त्यो मार्केटले अपोजिट डिरेक्सनमा जाने चान्सेस छैन, तपाईँ कन्टिन्युस प्याटर्न हुनसक्छ कहिलेकाहीँ। यो कहिलेकाहीँ कसैको लागि कन्फ्युजिङ छ होला, मैले स्क्रिन सेयर गरेको छैन आज। आज यत्तिकै बोलेर तपाईँहरूलाई एउटा यदि साँच्चैको सिक्न चाहनुहुन्छ भने मलाई इमेलमा चाहिँ अब कन्ट्याक्ट गर्नु होला, किनभने धेरैजनाको मेसेजहरू आयो, मैले तपाईँहरूलाई रिप्लाई पनि गर्न पाइनँ, कतिजनालाई रिप्लाई गरेँ। एभ्री थर्सडे हाम्रो सेसन हुन्छ, तर उहाँहरूको पनि सेसनहरू मिस भयो, लिङ्क पठाउँदा कतिजनाले सक्नु भएन काम। त्यही भएर तपाईँलाई अर्को अब चाहिँ एउटा रेजिस्टर गर्नुपर्ने हुनेछ। रेजिस्ट्रेसनको लागि लिङ्क पनि मैले बिस्तारै तपाईँको युट्युब च्यानल मार्फतै मैले तपाईँहरूलाई दिन्छु, हेर्नुहोला अनि आउनु, लाइभ सेसनमा आउनु, अनि हामी कसरी ट्रेड लिन्छौँ र अर्को कुरा लर्न कसरी गर्छौँ। Learning is the most important part. यदि तपाईँले हरेक दिन हरेक क्षण केही न केही नयाँ कुरा सिक्नु भएको छैन भने तपाईँको लङ टर्म के हुन्छ भने तपाईँ ग्रो भन्दा पनि फिक्स माइन्डमा बस्नुहुन्छ। फिक्स माइन्डमा भन्दा पनि हामी लर्निङ र ग्रोथ माइन्डमा बस्यौँ भने हामी भविष्यमा धेरै प्रगति गर्न सक्छौँ। हामी यहाँ प्रगति गर्न लागि आएको हो। अनि हामी मनुष्य जीवन किन लिएको छौँ त भन्दाखेरि अर्कालाई पनि आफूले जानेका सिकेका कुराहरू सिकाम र अरूलाई पनि ज्ञान दिउँ भनेर यसरी आएको हो। अब फरेक्स ट्रेडिङको कुरा गर्ने हो भने मैले भनिसकेँ, ठुल्ठुला ब्याङ्कहरूले पनि गर्छन्, हेज फन्ड्स, हाम्रो रिजर्भ ब्याङ्कले गर्ने नै यही हो। अनि हाम्रो पैसा युज हुन्छ, उनीहरूले हाम्रो पैसा युज गर्न भन्दा तपाईँले आफ्नो स्किललाई आफूले किन युज नगर्ने, आफ्नो पैसालाई स्किल बढाएर किन युज नगर्ने र किन त्यसलाई कम्पाउन्डिङ नगर्ने। फरेक्स भनेको एउटा कम्पाउन्डिङ प्लेटफर्म हो।
सानो रकमबाट तपाईँ धेरै ठुलो रकम कमाउन सक्नुहुन्छ यदि तपाईँले साँच्चैको राम्रोसँग सिक्नुभयो भने। अनि कहिले कोही कोहीको लागि लक हुनसक्छ यसमा, तर धेरैजनाको लागि हार्डवर्क हो। किनभने पहिलो एक वर्षदेखि 1.5 वर्षसम्म कतिजनाले लुज मात्रै गर्नुहुन्छ, उहाँहरूलाई थाहा पनि हुँदैन र कतिजनालाई इभन अर्काले दिएको विनिङ ट्रेड पनि म्यानेज गर्न आउँदैन, किनभने उहाँलाई थाहै हुँदैन कि लट साइज कसरी कन्ट्रोल गर्ने र स्टप लस कहाँनिर हाल्ने या कतिखेर इन्ट्री लिने। मार्केटले एउटा कुरा भन्छु, मार्केट आफ्नो धुनमा हिँडी नै रहेको हुन्छ, रिभर जस्तै हो, खोला जस्तै हो मार्केट, कहिले पनि एक ठाउँमा बस्दैन, त्यो माथि र तल, माथि र तल, माथि र तल गरि नै राख्ने हो मार्केटले। तर कतिखेर छिर्ने र कतिखेर छिर्ने र मार्केटमा कतिखेर निस्किने त्यो कुरा थाहा भयो भने हामीले साँच्चैको राम्रो इन्कम गराउन सक्छौँ। यो इन्कमको अर्को स्रोत हुनेछ। इमेजिन गर्नु, यदि हामीले यो स्किललाई नेपालमा हरेक देशका नागरिकहरूलाई यो स्किल सिकायौँ भने र सिरियसली उहाँले राम्रो सिक्नुभयो भने हेर्नु त मार्केटमा कति पैसा छ, $7 trillion a day भनेको 90%ले मार्केटमा गएर लुजै गरेर आउँछन्। भनेको कसले जित्छ त? रिजर्भ ब्याङ्कहरूले, जुन हाम्रो स्मार्ट मनी कन्सेप्ट, जुन स्मार्ट यो इन्स्टिच्युटहरूले, जुन बिग बिग इन्स्टिच्युटहरूले ट्रेड गर्नुहुन्छ, उहाँहरूको नै यो रिटेल ट्रेडरको पैसा उहाँहरूको अकाउन्टमा जान्छ। भनेको जसले मार्केट मेकर छन्, मार्केट मेकरले नै पैसा विन गर्ने हो। तर हाम्रो काम भनेको मार्केट मेकरहरूको माइन्डलाई थाहा पाएर यिनीहरूले यो सोच्दैछन् र अब यो गऱ्यो भने हामी पनि त्यस्तो तरिकाले हामीले ट्रेड गर्न सकियो भने साँच्चैको विन गर्न सकिन्छ। हो, केही लसेसहरू पनि लिनुपर्छ ट्रेडिङमा, तर लङ टर्म तपाईँले कन्सिस्टेन्ट भएर सिक्न कोसिस गर्नुभएको छ भने please keep watching this YouTube channel, big things are coming. यो च्यानलमा तपाईँले अबको भिडियोहरू हेर्नुहुन्छ भने एकदमै एकदमै सोलिड नलेजेबल भिडियोहरू आउनेवाला छ, किनभने धेरैजनाको रिक्वेस्ट पनि भयो अनि धेरैजनालाई हेल्प पनि भइरहेको रहेछ। मेरो फर्स्ट भिडियो जुन मैले हालेको थिएँ, basic forex by Sabi reveal, secret reveal भनेर, यो भिडियो चाहिँ धेरैजनाले हेरिराख्नु भएको छ अनि हेरिराख्नु होला। त्यो भिडियोमा मैले राम्रोसँग स्क्रिन सेयर गरेर सबै हाम्रो एउटा बुट क्याम्पमा सिकाएको भिडियो थियो। मैले त्यस्तो बुट क्याम्पहरू अहिले बिचमा केही समय गरेको थिएन, फेरि डिमान्डहरू आइरहेको छ, फेरि बिचमा अस्ति गरेँ अनि अब फेरि अहिले ब्रेक छ। त्यसरी सधैँ बुट क्याम्पहरू गर्न सकेर स्पेसिफिक ग्रुप अफ पिपललाई मात्रै मैले बुट क्याम्प गरिरहेको छु। यदि तपाईँलाई पनि एकदमै जानकारी लिन छ यसको बारेमा बढीभन्दा बढी भने तपाईँले के भने यसमा चाहिँ क्वेसन सोध्नु पाउनुहुन्छ, मैले जुम लिङ्क पठाइदिन्छु र तपाईँ जोइन गर्नु होला मेरो सेसनमा। अनि तपाईँले होपफुली तपाईँलाई मैले हेल्प गर्न सक्छु तपाईँको यो लर्निङ जर्नीमा, किनभने every day we are learning something new, बुझ्नुभयो? अनि हरेक दिन हामीले केही न केही नयाँ कुरा सिकिरहेका छौँ अनि सिक्नु नै पर्छ, स्पेसली फरेक्सको, क्रिप्टोको र स्टकको बारेमा। यो मार्केट साँच्चैको एकदमै बुमिङ किन छ भने नलेज छ र तपाईँलाई के गरिरहेको छु र तपाईँलाई साँच्चैको प्यासन छ भने यसमा तपाईँ चाँडै, सधैँ मान्छेहरू जब गरेर 40 वर्ष एउटै जबमा बिताउँछन्, एउटै काम गरेर डेली, उहाँहरूलाई बाँच्नको लागि या इन्जोय गर्नको लागि होलिडेको लागि विकेन्ड कुर्नुपर्छ या सिक लिभहरू हाल्नुपर्छ भने यो लाइफ यसमा चाहिँ राम्रो लाइफस्टाइल छ। यो चाहिँ ल्यापटप लाइफस्टाइल हो, जहाँ तपाईँले संसारको कुनै कुनामा गएर पनि आफ्नो बिजनेसलाई निरन्तर रूपमा चालु गर्न सक्नुभयो। अनि अर्को कुरा, सपोज म नेपाल आएँ भने म नेपालबाट पनि ट्रेड गर्न सक्छु मैले। यो चाहिँ राम्रो कुरा हो। मैले जहिले पनि त्यही सोध्छु कि म यदि नेपालमा होलिडेमा आएँ भने इन्कमको स्रोत के हुनेछ त? यदि मैले जब गरेको छैन भने मैले मार्केटबाट त केही न केही त पैसा निकाल्न सकिहाल्छु नि है। तर हो, सधैँ 5 दिनको 5 दिनै विन नहोला रे, होइन, कहिले कहिले दिन कुनै कुनै लसेस, तर लसेसलाई कसरी मिनिमाइज गर्ने कुरा मैले ट्रिकहरू, थप्रै ट्रिकहरू छ, म तपाईँलाई सिकाउँछु। अनि सिक्नुको लागि तपाईँले के गर्नु पर्यो भने एउटा नोट, राम्रोसँग नोटप्याड लेख्नु, बनाउनु र मिस्टेक्सहरूलाई रिपिट चाहिँ नगर्नु। जुन मान्छेले सेम मिस्टेक रिपिट गरिरहेको हुन्छ भने चाहिँ त्यो मान्छेले सिक्न खोजेको छैन, त्यो मान्छेले यतिकै टेस्ट मात्रै गर्न आएको छ। तपाईँले हबीको रूपमा फरेक्सलाई लिनु भएको छ भने मेबी यसले हबीको रूपमै त्यसले के गर्छ, पैसा दिन्छ तपाईँलाई। तर होइन, म साँच्चैको सिरियस छु यसमा, म एकदमै राम्रो गर्छु, म सेभेन फिगर ट्रेडर बनेर देखाउँछु भन्नुहुन्छ भने सिरियसली सिक्नु, तर मिस्टेक्सहरूलाई रिपिट नगर्यो र हिजोको मिस्टेकलाई आज इम्प्रुभ गरेर अगाडि बढ्यो भने साँच्चैको हामी सबैले धेरै ठुलो प्रगति गर्न सकिन्छ, हाम्रो देशलाई नै अगाडि बढाउन सकिन्छ। किनभने हामी हाम्रो कम्युनिटीमा हामीले सबैलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सिकायौँ भने सपोज हाम्रो गभर्मेन्टलाई पनि त्यति धेरै बर्डन नहोला, किनभने सबै कुरा करप्टेड छ। हामीले पोलिटिक्स र फरेक्सको कुरा भित्र बिस्तारै छुट्टै छुट्टै हो, तर हामी किन आफै इन्डिपेन्डेन्ट किन नहुने त? किन सबै कुरा गभर्मेन्टको पछाडि किन भाग्ने? किन यो नियम त्यो नियम? आफू सक्षम हुने र अरूलाई पनि सक्षम हुन सिकाउने, यही नै हो, होइन र? हाम्रो धारणा यही नै हो है। त्यो भन्दै ल, continue to watch. Thank you so much for loving my channel. Continue to and don't forget to like and subscribe to my channel if you are watching this for the first time. And I will see you in the next video. Take care, guys.